आज चाहिँ हाम्रो धुमाधम पुरै आलि लाउने काम भइरहेछ।
बाँधेको केश फुकाइदेऊ।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। र अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 7:30 जस्तो भएको छ। म चाहिँ उठेर चिया खाइसकेको छु। र हाम्रो काम भनेको चाहिँ एकदमसँगले तपाईहरुलाई थाहा नै छ, हामीले हिजो अस्तिको दिन ट्र्याक्टर लाएर यहाँ घर किता सबै जोतेको थियौँ नि त। अनि त्यहाँनिर चाहिँ भनेको पुरै आज आलि लाउने काम गर्नुपर्ने छ। डेढी वान र गर्दै हुन्छ। हामी पनि अब चाहिँ एकछिन बसेर दादा र म आलि लाउन जान्छौँ। आजको भिडियो भनेको पुरै तपाईँहरूले पुरै हिलोमा आलि लगाएको भिडियो एकदम बवाल देख्न पाउनुहुनेछ। सो अब चाहिँ भनेको एकछिनपछि हामी पनि जान्छौँ है त। र मम्मी चाहिँ भनेको अहिले यहाँनिर किचनमा हुनुहुन्छ। मम्मी के गर्दै हुन्छ भन्दाखेरि, mummy good morning, mummy good morning.
Good morning छोरा।
के गर्नुभएको?
ए के गर्नु, चना मटर आलुको सब्जी बनाउन आँटेको रस।
दाल? ए ल, हामी त लाग्यो अब खेततिर आलि लाउन, पर डेरी ठाउँमा खेतमा
कहाँ जाने? डेढ कतिवटा आलु लगाइसक्नु थाहा छ?
एउटा दुईवटा होला
दुईवटा लगाइसक्नु रहेछ त
जाने हो त दादा र म जाने हो।
भर्खर।
भर्खर 7:30 जति पो उठाइ, अब यस्तै छ ढिलो ढिलो के गर्ने ल। र तपाईँ भात सब्जी खानासाना गर्नु, म हामी गएको लागेको ल काममा।
ल हुन्छ, म खाना पकाउँछु, छोराहरूले काम गरेर आउनु अनि खानु अनि दिउँसो आराम गर्नु अनि बेलुका फेरि काम गर्नु, त्यस्तै छ गाउँले जीवन।
ल ए फेरि बेलुका पनि जान?
के गर्नु र हो गाइजो।
ए गाई जो। ल अब चाहिँ म भनेको लुगा फेर्छु, सर्ट फेर्छु, त्यसपछि भनेको खेतमा जान्छु है त। अर्को सर्ट लगाएर रेडी भएर निस्किन आँटिसकेको छु। अनि यहाँनिर चाहिँ हाम्रो फर्सी देख्न सक्नुहुन्छ। यसपालि चाहिँ थोरै हो है त, नत्र अगाडिको पालि भनेको चाहिँ एकदम बेसी 20-25वटा हुन्थ्यो। यसपालि चाहिँ किन त्यति धेरै फलेन छ। अनि यो चाहिँ जोताएको थियौँ नि त, अनि जोताउनुभन्दा अगाडि निकाल्नु पऱ्यो बारीमा फर्सी त, नत्र फेरि ट्र्याक्टरले किचेर सबै खत्तम गरिदिइहाल्छ। त्यही भएर चाहिँ फर्सी लिएर यहाँ राखेको छ। अब चाहिँ भनेको म पनि भँसिया बोकेर गइरहेको छु, दादाले फरुवा लिएर आउँछ। त्यहाँनिर घाँस पनि हल्का काट्नु पऱ्यो नि त आलीमा, कति कुनै कुनै ठाउँमा आलीमा घाँस पनि छ। अनि यहाँ घाँस काटेर आली चट्ट लगाइदिने हो। खोइ दादा कहाँ गायब भयो? हिमाल छिटो आइज।
पानी लिएर चट्ट जानुपर्छ। डेढ बिहानदेखि गइराख्नु भएको छ। हामी चाहिँ अलिकति अब ढिलो ढिलो उठ्छौँ।
ल डेलीलाई पानी हो। खोइ फरुवा
अरू यहाँ छ मेरो
म परेन,
पर्दैन
म के गर्नु, घाँस काट्नु?
घाँस काट्नु। डेली बिहानदेखि लाएर उयो चट्ट लगाइसक्नु भएको छ।
डेलीले त्यो आलि लगाइसक्नुभयो, यो आलि लाउनुहुन्छ।
हतपत फेरि लाउनुहुन्न क्या हामीलाई, फेरि आलि साली लाउँदै। Let's go back.
ल अनि यहाँ चाहिँ फेरि पानी एकदम पम्पसेटबाट लाएर पनि भरिराख्नुपर्छ। अब चाहिँ यो पानी सुक्न दिनु हुँदैन, नत्र यो ढोडेहरू छ नि त, यो कुहिँदैन नि त, यो मर्दैन। त्यही भएर यहाँ चाहिँ एकदमसँगले पानी सुक्न दिनु हुँदैन। हजुर कता धुरबाट जाने, यहाँनिर जाँदा भयो नि। डेलीले यहाँ पल्लो साइडबाट लाउनु भएको रहेछ। यहाँ यो यता वल्लो साइडबाट भनेको त्यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ दामी पाराले। अब यो सानो सानो आलीमा सबैतिर यही कितामा आली लाउनु पर्ने, पल्लो कितामा त खासै पर्दैन पनि। बिउ पनि ल यत्रो भइसकेको छ। अब चाहिँ धान रोप्ने दिन पनि बिस्तारै बिस्तारै नजिक नजिक आउन लाग्यो। यहाँनिर हिजो जोते आउन भएको थियो डेलीले, मैले जोतेको चाहिँ भिडियो बनाउन पाइनँ किनभने म बाहिर निस्केको थिएँ। सो त्यही नै हो। अब चाहिँ यहाँ झुमै त आलीतिरै अब कता हुन्छ। दादा चाहिँ यहाँ काममा लागिसकेको छ, आली लाउने काममा। मेरो चाहिँ ट्याटो तरिकाले उ यहाँ धुरमा हल्का घाँस छ, हो त्यहाँ पनि आली लाउने अरे, त्यो काट्नु पर्ने भयो। दादा चाहिँ आली लाउँदैछ, यतापट्टि डेरीले लाउँदै हुनुहुन्छ। सुरुमा एक साइडबाट माथिबाट थुपारो, त्यसपछि पल्लो साइडमा गएर पल्लो साइडको माटोले हल्का चिल्यायो एकपट्टि। त्यो भएपछि भनेको पानी चुइँदैन है त। अनि अहिले चाहिँ भनेको प्राय खेत खेतमा मान्छेहरू हुनुहुन्छ, अनि जोत्ने आली लाउने है। अब त असार पनि आज कति पुगिसक्यो, 15-16 पुगिसक्यो होला, 8-10 कति पुग्यो असार, आज 12 गते भइसक्यो। रोप्ने दिन पनि नजिकै नजिकै आउन लाग्यो। अझै भटाभट सबले पम्पसेटबाट पानी लाएर भयो भने जोत्दै हुन्छ। त्यो अस्तिको दिन एकचोटि राम्ररी पानी आएको 2 घन्टा जति बेलुका, त्यहाँदेखि फेरि पानी आएको चाहिँ छैन। पानी कुन दिन आउँछ, धान रोपेपछि बगाउने गरी आउन चाहिँ बेर लाग्दैन है त। त्यस्तो डर पो हुन लाग्यो त हैन। अहिले पानी आएन, पछि धान रोपिसकेपछि चाहिँ बगाउने गरी आयो भने त तनाव दियो त अनि पानीले।
आओस् ए आओस्,
पानी भरियो अर्कोमा गोइरीमा,
एउटा गरेरमा छ जम्मा
ए सुको माथिको पनि
सुको।
बर्बादै भयो नि हो।
अस्ति बरु जोत्न पाएको भए त सबै भरिएको भए जोतिहालिन्थ्यो। अब फेरि सबै घरमा सुकेछ, पानी आउने कुरै छैन है। ल अब चाहिँ म पनि हल्ला नगरिकन घाँस काट्नतिर जान्छु। फेरि अहिले यहाँ लगाइसकेर त्यता लाउन आउनुहुन्छ, म चाहिँ अब पर घाँस काट्न लागेँ है त। अहिले चाहिँ मैले भनेको त्यहाँदेखि देख्न सक्नुहुन्छ सरर काट्दै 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 उहाँसम्म पुर्याएको छु। अब यो मुनिको पनि काट्नुपर्ने छ, यो धुर सकेर त्यस पछाडि भनेको उयो कोलाको बोट देख्नु भएको छ नि, हो त्यहाँ काट्नुपर्ने छ। यो दुइटै आली लाउने अरे अहिले। उफ, दादालाई पानी लिन पठाएको मान्छे नै गायब भयो, डेडीमा पर एक्लै गर्दै हुन्छ, आधी घन्टा आधी भयो मान्छे आउँदैन। सबै घाँस काटिसकिसकेको छु, यतापट्टिको साइडमा पनि सबै घाँस काटेँ, यताको साइडमा पनि सबै घाँस काटेँ, डोको लिएर आएको छु। अब यो घाँसलाई डोकोमा हालेर लानु छ। यहाँनिर चट्ट पारेर त्यहाँ घाँस थियो, त्यहाँ देखिराख्नु भएको छ होला। उफ, यो लाइनको पनि पुरै सरर काटिसकेको छु। र दादाले चाहिँ यहाँ आलि लाउन थालिसकेको छ। हाम्रो त्यो आलि दादाले अघि लाउँदै गरेको माथिबाट दादाले माटो राखिदियो, डेलीले गएर एक साइडबाट चिल्याइदिनु भयो, त्यो सक्यो। डेडी त्यहाँ पर लाउँदै हुन्छ, अनि दादे मैले घाँस काटेको ठाउँमा आएर आलि लाउँदैछ। त्यहाँ ट्र्याक्टर पनि अघि जोत्दै थियो, जोतेर चाहिँ अहिले अर्कैकोमा गइसकेको छ। फेरि यो चाहिँ अर्कैको खेत हो है, फेरि हाम्रो होइन नि। यहाँ अघि हामी आउँदाखेरि जोत्दै थियो नि त त्यहाँनिर, यहाँनिर है सरर जोतेर सकेको छ। अनि दादा यहाँ वटावट हान्दैछ, क्लियर एकैचोटि क्लियर हानिदिएको। कडा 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 हो मान्छे कडा। मजा आएको छ कि छैन आज चाहिँ?
मजा आइरहेछ, मजा, बहुत मजा।
ए मजा चाहिँ आइरहन्छ। ल अहिले त यो ढोड काटेर त कस्तो खुल्ला वरपर कस्तो दामी पो देखियो त है। यहाँ हेर्नु न त, यो ढोडले उयोले गर्दाखेरि
यो ढोडले त साह्रै माटै नआउने हो।
सुकेको उयोले गर्दाखेरि कस्तो देखिन्छ, उराठ लाग्दो। तर अहिले चाहिँ ढोड काटेको मतलब जोतेर पानी लगाएपछि त पुरै खुल्ला हेर्नु त अर्कै कहाँ आए जस्तो पो हुँदो रहेछ त यहाँनिर त। अब झन् यो सबैजना जोतिसक्छ रोपेपछि त झन् मुनि सरर हरियो, माथि यस्तो बवाल वेदर, यस्तो दामी देखिन्छ नि तपाईँहरू, त्यो भ्यू यस्तो बवाल राम्रो लाग्छ नि तपाईँहरूलाई पनि, त्यो पछि हेर्नु होला तपाईँहरू पनि। ल दादा चाहिँ यहाँनिर लाउँदैछ, ल लगा लगा लगा। ल यहाँनिर भनेको एउटा गरामा चाहिँ बर्बादै भएछ, खत्तमै भएछ नि यो थ्यात्तेरिका। मकै यहाँ थुपार्नु भएको थियो अस्ति भाँचेर, त्यो चाहिँ लान बिर्सेछ। एक डोका मकै हेर त, आम्मामा यत्रो दिनसम्म पानीमा कुहिएर यो एक डोका मकै चाहिँ नष्टै भएर गयो।
सबै उधारेर लैजा अब,
ल खत्तमै गइहालेछ नि यो,
उधारेर लाँदा हुन्छ।
गनाएछ पुरै मकै नै, लगभग एक डोका जति त मकै त बिर्सेछ लाने। कहिले रोप्ने ड्याडी यता?
यो त पछि 24 गते हिलो गएको जस्तै हो नि त।
24? ल 24 गतेको रोपाइ चाहिँ यो किता हुन्छ। लास्टमा यो किता रोप्ने होला नि त होइन?
यसलाई भात खाने धान छ अर्कै, यो 24 गते तल त्यो बिचको धान चाहिँ अब रोप्नु पर्यो, पानी छैन के गर्नु,
त्यहाँ तल चाहिँ भनेको पानी पर्ने बित्तिकै रोपिहाल्नु पर्ने छ। यहाँ चाहिँ अब बिस्तारै रोप्दा नि हुन्छ, 24-25मा रोपिन्छ।
यो ढोड कुहिँदै गर्छ नि,
यहाँ ठिकै छ। यो हेर त एक डोका मकै ठिकै छ, ठिकै छ। त्यस्तै हो, कहिलेकाहीँ बिर्सिहालिन्छ नि लान ओर्न।
हुन्छ उधारेर
अब झ्याङै झ्याङ थियो, सुइसुई हेरियो थाहा पाइएन। ल अब चाहिँ म यो मकै लग्छु, दादाले उहाँ पर आइल लाउँदैछ, डेडी पनि यता आइल लाउँदै हुन्छ।
डोको ल्याएर उधारेर।
ल अहिले चाहिँ भनेको बिहानको 10 बजिसकेको छ। हामीले आली चाहिँ आज बिहानको लागि चाहिँ सकिसकेको छौँ। डेलीले त्यहाँनिर लगाइसक्नु आँट्नुभयो, त्यो कुनामा त्यति हो। दादालाई पनि अघि लाउँदै गरेको यो आली चट्ट लगाइसकेको छ। मैले पनि घाँस अघि एक डोको लगेँ, अनि अहिले यहाँ डोकोहरू खाली छैन नि त, त्यही भएर गाडीमा लाँदैछु म। एक डोको र एक गाडी चाहिँ घाँस काटेछु मैले। अनि मकै पनि त्यहाँ उठाएको छ, एक बाल्टी लिएर जानु ममले। अब त्यो सेतो बाटामा अलिकति चाहिँ हो त्यो लिएर जानुपर्ने छ। अब चाहिँ भनेको हाम्रो बिहानको काम लगभग सके जस्तो लाग्यो। अब चाहिँ म घर लागेँ है त, गर्मी गर्मी पनि भयो, हावा चाहिँ तर सर्र चल्न थाल्यो अहिले फेरि। म चाहिँ अब घर नुहाउँछु, त्यसपछि चाहिँ मामसाम खान्छु। तपाईँहरूलाई म अहिले दिउँसो कतिखेर हुन्छ भेट्छु है त। सो र गाइस अहिले चाहिँ भनेको दिउँसोको ट्याक्क 12 बजे चाहिँ हामीले खानासाना सब खाएर चाहिँ हामीले यहाँनिर भनेको पुरै अस्ति ट्र्याक्टरबाट छोडाएको थियो नि त मकै, हो त्यो मकै सबै यहाँ सुकाएको छौँ अनि एउटा यहाँ सुकाएको छौँ। अनि मम्मीले ल्याउनु भएको उहाँ हिलोमा गाडिएको मकै चाहिँ उहाँबाट देख्न सक्नुहुन्छ, हिलै हिलो छ। मम्मी त्यहाँ बसेर मुस्कान दिइराख्नु भएको छ। र अहिले चाहिँ हामी कहाँ जान आँटेको भन्दाखेरि पर खेत जान आँटेको। बाख्रालाई बाहिर निकाल्ने ठाउँ छैन नि त अहिले त, हिलो छ। हिजो अस्ति चाहिँ अब यहाँनिर निकाल्ने गरेको थियो, यहाँ पनि जोतेपछि हिजो जोतेपछि भनेको त हिलो छ, त्यही भएर चाहिँ अब पर खेतमा हाम्रो घन्सी छ नि त, हो त्यो घन्सी भएको ठाउँमा चाहिँ लिन जान आँटेको। घन्सी लिएर बाख्राहरूलाई हालिदिनु पऱ्यो, बिहानदेखि केही हालेको छैन। मै पनि जाने हो?
म जान्न, घाम छ, टन्नै लिएर आउनु, दुधी बिटा लिएर आउनु, 3-4 दिन पुगेर।
ए विवेश बित्ता लिएर आउन
ए म जान्न घाम छ, तिमीहरू चाहिँ टन्नै लिएर आउनु भन्नु पनि के भन्नुभएको।
हिँड्न घाम चर्किसक्यो यार।
ल जाउँ अब चाहिँ, जाउँ अब चाहिँ तपाईँहरूलाई म परै खेतमै पुगेर भेट्छु है त। अब चाहिँ हामी लाग्यौँ खेततर्फ। पर खेत आइसकेको छौँ। अनि यहाँ तपाईँहरूले ट्याक्क देख्न सक्नुहुन्छ, अस्ति हिमाल दादा फडेल खाँदा लडेको बोट चाहिँ यही हो। यहीँ आएर हामीले फडेल खाएको थियौँ। अनि यस्तो अनौठो कुरा छ कि यहाँनिर यस्तो डुब्ने गरी पानी छ, यो युवराजहरूको खेत हो। त्यहाँनिर हाम्रो भनेको खेतमा पानी सिलिङ बिलिङ छ। यो के भयो भयो झन् यतापट्टि गोइरीमा त ट्याम ट्याम यस्तो पानी हुनुपर्ने, यतापट्टि चाहिँ छैन अरे। अनि परको त्यो अलिक डाँडो साइड छ नि त, हो त्यो दुईवटा तिनवटा गरामा चाहिँ पानी छ भन्दै हुन्छ डेढले होइन। यहाँनिर छन त तर अलिअलि यति पानीले हुँदैन नि त, यस्तो जमेको थियो भने चाहिँ जोताउन मिल्थ्यो, यति पानीले जोतिँदैन, गाह्रो पार्यो पानीले। के दुलो छ कि क्या हो यताउति?
दुलो न सुलो कतातिर फुलो,
के हुलो फेरि, कसले के हुलो भाइ?
गङ्गाटाले कता हुलो हुलो दुलो न सुलो।
जम्नु नि यार यो गोइरीमा पानी कस्तो नजमेको। ए यतापट्टि बरु छ अलिअलि, यो त हुँदैन, यतिले त जोतिँदैन,
ए त्यस्तो अलिअलि खबिल्टा फिल्टा पर्छ नि त हौ,
यो पनि जोतिँदैन, यो दुइटा पनि जोतिँदैन रहेछ
पानी पर्ने टाइम छ अझै पर्छ, किन आत्तिएको?
हो।
यहाँ पानी टाउको चिराउन थालिसक्यो मान्छेको गर्मीले।
त्यो परको घन्सी काटेर हामी लग्छौँ बाख्राहरूलाई। अहिले चाहिँ हामीले टक्कसँगले घन्सी काटिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ दुईवटा मुठा भारी पनि लगाइसकेको छौँ। यहाँनिर फेरि यत्रो पानी रहेछ है, यतापट्टि भनेको जोताउन नमिल्ने छ, यतापट्टि जोताउन मिल्ने रहेछ। त्यही भएर डेढले आज यहाँ जोताउन आँट्दै हुँदो रहेछ। अनि यो हिलो कुहिँदै गर्छ नि त, जति छिटो जोत्न पायो त्यति राम्रो हो नि त, हिलो कुहिन्छ, यो मलहरू मजाले कुहिन्छ नि त घन्सी सन्सीहरू। अनि यहाँनिर फेरि अर्को कुरा एउटा के कुरो जटिल कुरो पऱ्यो भन्दाखेरि दादालाई बारुलाले कहिले नछोड्ने भए, बारुलाले आज पनि हानिदियो घन्सीको बोटमा रहेछ, हातै सुन्नाइदिइरहेको छ यहाँ।
मलाई भनेको घाँस काट्न जाँदा नि बारुलाले टोक्छ, मकै बाँध्न जाँदा नि टोक्छ, गन्सी टोक्नु काट्न जाँदा नि टोक्छ, जहीँ जाँदा पनि मलाई बारुलाले नछोड्ने भयो। अब यो बारुलाको चाहिँ म एक दिन मजाले चाहिँ पूजापाठ गरेर मात्रै म अब खेततिर लाग्छु होला। साह्रै नै जहाँ गयो भ्याइदिइहाल्छ, सट्टै अगाडि नै गएर प्लाटै पड्काइगयो भरे यता त बारुलो रहेछ। अनि फेरि त्यसलाई म छोड्दिनँ, त्यसको घर पनि म त्यत्तिकै त छोड्दिनँ, त्यसलाई मैले सखा पो गरेर अनि आएँ, अनि उठी बासै लाएर निक्लिन्छ।
घरै भत्काइदिइआयो भने
अस्ति पनि पुत्लो लाएर मैले आगो बालेर त्यसको घर उठाएँ। आज म एउटा लठी काटेर म कि बङ हानेर त्यसको मैले सब घर भत्काएँ। अस्ति म यत्रो सानो सुनाइदिएँ त्यही
के अरे कतिवटा टोको यहाँ, एउटा दुई तिनवटा टोकेछ।
खोइ कतिवटा टोको टोको नि एकैचोटि हात्ती पुगेछ फेरि काट्दा काट्दाखेरि। म चाहिँ अगाडि काट्ने मान्छे सार्दै बिच बिच त्यो
कहाँ पछि चाहिँ म अर्को साइड काटिरहेको थिएँ,
काट्दैछ भरे, अनि मैले यस्तरी च्याराक्कै टोको, अनि पर पछाडि सदा त सार अघि उता आली कटिसकेछ भागेर, त्यस्तो डर पुग्छ मान्छे।
फेरि कस्तो सिधा आएको यार यसले त्यो के भन्छ, मैले त्यो हिलोको डल्लालाई सुइँ हानेको ठ्याक्क लाग्यो, तिनवटा त सिधै मतिर पो आउँदो रहेछ।
अन्त भागेर कहाँ पुगेछ
भागेर गयो नि यहाँ पानीले, हल्का पेन्ट पनि हाफ पेन्ट पनि भिजिरहेको छ। अनि कहाँ बारुलाको खानु त, सानो पोल छ त्यसले टोक्दाखेरि ज्वरो फुटाउँछ कुन कुनले त। अनि अब चाहिँ भनेको हामी घर लाग्छौँ। यस्तो घाम चड्केको छ नि अहिले भनेको ठ्याक्क 12:30 12 कति बजिरहेछ। हामी 12 बजी आएको भनेपछि 12:20 जति भएको होला अहिले। घाम पुरै बवाल लागेको छ। सो आज चाहिँ यो गरा जोताइन्छ, पानी परेपछि यताको चारवटा गरा फेरि जोताइन्छ। गर्मी पनि लास्टै भयो, पसिनाले यहाँ खलखली पनि भइरहेको छु म। ल लागौँ होइन, ल बाटो लाग्यौँ हामी अब।
लागु म ज्वरो आउला जस्तो भयो त हौ।
ज्वरो आउला जस्तो हो, आउँछ त यहाँ बाहिरतिर। घर आइसकेको छौँ घन्सी लिएर। अनि मम्मी के गर्दै हुन्छ यहाँनिर?
हजुर, ए मोबाइलहरूलाई हेरेर बसिरहेको छु।
हिमालको खतरा झगडा पऱ्यो नि त। अनि
किन? कोसँग
कति त फाइट फाने तर म हानेको डल्लालाई छुट्याउँदा छुट्याउँदा मैले गाह्रो परेर पानीमा खै कोसँग परेको थियो फाइट भन् त,
कोसँग फाइट फलेको फेरि? फेरि कोसँग परेको फाइट फेरि? किन पानीमा पर्नु?
झगडा खेलेको कहाँको मान्छेहरूसँग हिमाल?
बहिनीमा?
अँ
अनि पैनीमा पानी
भन्न है छिटो आएर, त कोसँग झगडा गरेको अहिले?
ए बादलासँग पऱ्यो क्या जोर आएर मान्छेलाई के भइरहेको छ?
बारुलासँग यस्तो फाइट पऱ्यो कि
यसलाई चाहिँ बारुलाले कति टोकेको, अस्ति मकै भातमा पनि टोकेकै छ, अस्ति घाँस काट्दा पनि टोकेकै छ। कति भाइ तँलाई कति मन पराउँछ बारुलाले?
कडा धमासान युद्ध थियो नि हौ भनेर
त्यो जेठुला
जान्छ बारुलाको भट्टा हात हाल्दै अनि टोकिहाल्छ नि।
अस्ति उ र म सँगै भाँचेको त गरामा होइन, उसलाई चाहिँ चारवटाले खनिहाल्यो। अब म त्यहीँ छु, मलाई चाहिँ केही यादै गर्दैन। अनि नजानु त्यता भनौँ, अनि भरे एउटा भाटो ल्याएर ड्याम ड्याम हानेको, उसलाई चाहिँ भरियो। नचला न नचला न मान्दैन, कस्तो छ भने नि।
त्यो नि आज त्यसको घर सर भत्कारै छोड्यो।
अनि लौराले हिर्काइदियो।
अनि त्यो घन्सी अनि काटेर अनि डन्ठाले दियो नि।
अनि उसलाई चाहिँ कति मन पराएका बारुलाले पनि फेरि बाबा ठाकुर हो।
खोइ म त्यहीँ थिएँ, मलाई टोकेन उसलाई टोक्यो। अहिले 12:30 भएछ, 12:30 भनौँ न, 12:30 भएछ।
12:27 भयो।
अनि अहिले त यस्तो घाम लागेको थियो उहाँ खेतमा हुँदा त, फेरि अहिले त घाम पनि ओझेल परे जस्तो छ। अब चाहिँ भनेको म पुरै रेस्ट गर्छु, गएँ म मोबाइल चलाएर हेर्छु एकछिन, भयो भने कमेन्ट रिप्लाई गर्छु र तपाईँहरूलाई म भनेको एकछिनमा अहिले भरे भरेतिर भेट्छु है त। सो र गाइज अहिले चाहिँ भनेको दिउँसोको ट्याक्कसँगले 2:30 भएको छ र हाम्रो खाजा खाने बेला नै भइसकेको छ। अनि हाम्रो खाजामा चाहिँ आज के छ त भन्दाखेरि हाम्रो मम्मीले स्पेसल्ली के बनाउनु भयो ट्याक्कसँगले सकिसकेछ। उता त अब मेरै देखाउनु पर्ला है। टक्क चिया छ, पास्ता र चाउचाउ हाल्नु भएको रहेछ। ए मम्मी खानु भएको छैन, दादाले चाहिँ सक्न आँटेको हो।
मैले अघि खाएको नि त।
ल कस्तो भएछ दादे?
मिठै छ।
सुतेर उठ्यो, झ्याप्पै निन्द्रा गलियो, आलि लाएर गलियो, बारुलाले एट्याक हान्यो।
दादा कति बारुलाले टोकेको तँलाई? अनि लापा खेल्न खोज्छ नि त फेरि ऊ आफै त्यस्ता त्यो पशु त्यो नजान्नेसँग अनि लडाइँ खेल्न खोज्दाखेरि अनि टोक्दैन त।
टोकेपछि छोड्नु त्यतिकै।
खेताउनु नि त्यता नजानु नि।
ल ल ल। अनि टक्कसँगले यहाँ चाहिँ पानी पर्न आँटे जस्तो भइरहेको छ। यो मकै सुकाएको थियौँ त अघि हामीले, त्यो धुलो उडाएर उठाउनु पर्नेछ। त्यही नै हो। अब चाहिँ म पनि खाजासाजा खान्छु, त्यसपछि हाम्रो काम भनेको मकै उठाउनु पर्ने। डेली खानु भएन नि, मम्मीले चाउचाउ हाल्नु भएछ, नत्र डेली त पास्ता त खानुहुन्थ्यो होला होइन?
झुकेर हालिहालेछु, खानु भएन। डेली दुईवटा आँप र चिया खानुभयो।
दुईवटा आम्रा चाहिँ खानुभयो, नत्र डेली पास्ता नि खाना चाहिँ खानुहुन्थ्यो, तर मम्मीले झुक्केर चाउचाउ पनि हालिहाल्नु भयो। दादाले सकिसक्यो, म सुरु गरेको छैन, अब चाहिँ म खान्छु, त्यसपछि यताउति काम गर्छु। अहिले चाहिँ हामीले खाजा खाएर बाहिर काममा निस्किसकेको छौँ। दादाले यहाँनिर यो मकै चाहिँ हावा लगाएको छ, अब यो मैले उठाउनु पर्ने हुन्छ। त्यसपछि दादाले यो मकै हावा लाउँछ, त्यसपछि दादाले उ त्यहाँको अर्को मकै सुकाएको छ, उता पनि हावा लाउँछ, म चाहिँ उठाउँदै जान्छु। ल अब चाहिँ यो लोकल मकै हो, यो लोकल मकै म उठाएर सकिहाल्छु है त। त्यसपछि दादाले यो हावा लाउँछ। अनि त्यही नै यसमा चाहिँ लास्टै धुलो छ, फेरि अलिक यो छ क्या, धेरै त्यो मेसिनले धेरै ठुलो मेसिन हो नि त त्यो, अनि सबै खोयाहरूको ढुटुहरू निकालेको छ। त्यो लोकल चाहिँ अलिक राम्रै छ, त्यो हावा लगाइसकेको छ दादाले। दादा यहाँ बसेर भर्खर थाकेर थकित भएर बसेको छ, किन टेन्सनमा छ त दादा आज? किन टेन्सनमा छस् त?
छैन टेन्सन, के टेन्सन,
ए छैन, पल्लोपट्टिको लाउँदै गर्नु त, उतापट्टिको, यता मलाई धुलो आउँदैन।
मकै उठा न छिटो छिटो उठाऊ।
ल ल ल ल। अहिले चाहिँ भनेको बेलुकाको 5:30 भइसकेको छ र हामीले मकै सब उठाइसकेको छौँ। दादाले पुरै हावा लायो अनि मैले सबै उठाइसकेको छौँ। यो सेतो तिर्पालमा भनेको यहाँ दुई बोरा अलिकति यता पनि हाल्यौँ। अनि यो दुईवटा चाहिँ लोकल मकै पहेँलो बोराको यो यसमा थियो। अनि यो दुईवटा बोरा भनेको तिनवटा भनेको चाहिँ उता पल्लोपट्टिको हो है। अहिले चाहिँ घाम पनि हल्का डुब्न आँटे जस्तो छन्। अनि दादा पनि पसिनाले कस्तो भयो त मकै हावा लाउँदा हावा आउँदैन क्या आयो हावा?
कस्तो हुनु हो, काम गर्दा कस्तो हुन्छ, मजा आउँछ नि मलाई, थाहा छैन।
हावा ए मजा आउँछ। अनि ल, अनि मम्मी चाहिँ फेरि यहाँनिर के गर्दै हुन्छ? सब्जी
सब्जी
थोरै पकाउने खाने।
खाना, सब्जी कि सिमीको आलु
घिउसिबी, ए देखाएँ घिउसिबी यो कहाँको थाहा छ?
कहाँको धनकुटाको यसको धरानको
धनकुटाको।
धनकुटा पुगेर ल्याउनु भयो तपाईँले।
जहाँसुकै यसमा बजारमा त जे पनि भन्छ नि, धनकुटा उहाँ पाँचथर, उहाँ ताप्लेजुङको भन्छ, पत्याएर अब भइहाल्छ त।
अनि धनकुटाको ल्याएको हो नि त बजारमा अस्ति सोमबार। यतिखेर हुन्छ त यो घिउसिबी? यो घिउसिबी हो नि त। अहिले हाम्रो पाहाडमा हुने हो, उहाँ तेर्समा हुने सिबी हो यो।
ओ लु लु, राम्रो ल्याउनु भएछ, राम्रो ल्याउनु भएछ। खाना सब्जी गर्नु। अब चाहिँ हामी भनेको टक्क यो मकै यता थन्क्याएर तिर्पल पट्याएर घाँस काट्न जान्छौँ। आजको भिडियो अब यतैतिर इन्ड गरिदिउँ होला। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कसँग एक लाइक गर्नु होला, च्यानल सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.